ओम नमो महादेवी सर्वकार सिद्धि कीर्ति, जो पाती पुरी ब्रह्मा विष्णु महेश्वर, तीनौं देवता मेरी भक्तिका शक्ति। नमस्कार दर्शकवृन्द, ज्योतिष दर्शन कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाई पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अर्थात् ज्योतिष दर्शनबारे सहभागी बन्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईको विगत वर्तमान भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोनमा फोन गरेर मोबाइलमा एसएमएस पठाएर जन्म मिति समय बताउनुहोस्। हामी तपाई विगत वर्तमान भविष्यबारे जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोन सम्पर्क नम्बर 081 526 388 बागेश्वरी टेलिभिजन स्टुडियो अर्थात् बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र कोलपुर एनटिभी रोडको पूर्वपट्टि दोस्रो तलामा बागेश्वरी ज्योतिषालय अफिस पनि रहेको छ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 रहेको छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। यस ज्योतिष दर्शन कार्यक्रमलाई अत्यधिक हेरेर आफआफ्ना जिज्ञासा, जानकारी, खुल्दुलीहरू मेटाउने उद्देश्यले धेरै श्रोताहरूले एसएमएसद्वारा जन्म मिति समय पठाउनु भएको छ। यसलाई छनौट गरेर सबैभन्दा उपयुक्त अथवा राम्रो जन्म मिति समय स्थान समय शुद्ध लेखेर पठाइएका एसएमएसलाई हामीले छानेर यस कार्यक्रममा प्रसारण गर्ने गरेका छौँ। यदि तपाईहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने हामीलाई स्टुडियोमा फोन गरेर अथवा मोबाइलमा एसएमएस पठाएर जन्म मिति समय स्थान पीएम र एएम टाइम समेत पठाउनुहोस्। हामी तपाईको विगत वर्तमान भविष्य बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। दर्शकवृन्द, यो ज्योतिष शास्त्रले मानिसको जीवनमा भए गरेका अथवा हुन सक्ने घटनाक्रम, विगत वर्तमान भविष्यको बारेमा जानकारी दिने उद्देश्यले तपाईहरुको जीवन समृद्धमय, सुखीमय बनाउनको लागि अर्थात् घरको वास्तुशास्त्र सम्बन्धी, तपाईलाई ज्ञानका सम्बन्धी, विज्ञानका सम्बन्धी, धर्मका सम्बन्धी, शिक्षाका सम्बन्धी ज्ञानहरू आर्जन गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। यस कार्यक्रमलाई हेर्नुहुन्छ तपाईहरू केही न केही जान्न बुझ्न कोसिस पनि गर्नुहुन्छ होला, पक्कै पनि जहाँसम्म लाग्छ। हो, मानिसहरू जति नै वृद्ध हुँदै गए पनि, बुढेसकाल भए पनि के छ, इच्छा शक्ति भएरै छाड्छ। हो, त्यसरी कुनै सिप सिक्नु, ज्ञान सिक्नु, धर्म सिक्नु, शिक्षा सिक्नु उमेर अवस्थाले छेक्दैन। विभिन्न विद्वानहरूले पनि भन्ने गरेका छन् नि, शिक्षा सिक्नको लागि इच्छा भए दैविक शक्ति प्राप्त हुन्छ। हो, त्यही नै हो। यो धर्म भनेको, शिक्षा भनेको, ज्ञान भनेको, विज्ञान भनेको कुनै उमेर अवस्थामा छेकावट आउने, रोकावट आउने चिज होइन। त्यसो भएर पनि तपाईँ यस्ता ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, विज्ञानका कुरा सिक्न चाहनुहुन्छ भने सहभागी बन्न सक्नुहुनेछ आफ्नो विगत वर्तमान भविष्यको बारेमा। हामीलाई रोग किन लाग्छ, रोग लागेपछि उपचार गर्नुपर्छ, उपचार गरेपछि सन्चो हुन्छ, होइन? हो, यस्तै हामीलाई यी ग्रह भनेको के हो, ग्रहले के कस्तो समस्याहरू ल्याइदिन्छन्, ग्रहको परिभाषा के हो, यसबारे पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस्। जे जति पृथ्वीमा भइरहेको छ, विकास पनि भइरहेको छ, विनाश पनि भइरहेको छ। कोबाट भइरहेको छ? यही महामानवबाट भइरहेको छ। राम्रो कामहरू पनि यही मानिसहरूबाट हुने गर्दछन्, नराम्रा कामहरू पनि यही मानिसहरूबाट हुने गर्दछन्। यस्ता कार्यहरू के कस्तो कारणले हुन्छन् त भन्ने बारे जान्ने बुझ्ने कोसिस गर्नुहोस्। यी ग्रहका स्वभाव हुन्। यो ग्रहले मानिसहरूलाई कहिले कुबाटोतिर लगिदिन्छन्, त्यसबाट बचियो भने आफू राम्रो सत्मार्गमा हिँड्न सकिन्छ। ज्योतिष शास्त्रले आज तपाईहरूलाई पक्कै पनि लाभ दिने उद्देश्यले यस ज्योतिष कार्यक्रम हेरेर आफ्नो ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, बौद्धिकका कुरा, व्यवहारिकता कुरा जान्ने बुझ्ने कोसिस गर्नुहोस्। यस्तै दर्शकवृन्द, आज विभिन्न श्रोताहरूले एसएमएस पठाउनु भएको छ र कति एसएमएसहरू रङ पनि भइसकेका छन्। म तपाईहरूलाई त्यसबाट छनौट गरिएका दुईटा एसएमएस मात्र राम्रा परेका छन्। 29वटा एसएमएस मध्ये ती 29वटा एसएमएस मध्ये छनौटमा पर्नु भएको छ दुईजना मात्र। एकजना दाङबाट पर्नु भएको छ भनेपछि एकजना पढाइ बाँकेबाटै पर्नु भएको छ। उहाँको बारेमा जानकारी दिने कोसिस गर्नेछु। तपाईहरु पनि आफ्नो टेलिभिजन हेरेर आफ्नो भाग्य कुण्डली ग्रह दशा बारे जान्ने बुझ्ने कोसिस गर्नुहोस्। शोभा लक्ष्मी मल्ल, जन्ममिति 2060 साल भन्नुभएको छ। 2060 सालमा बाँकेमा जन्मेको 11 महिना 10 गते भन्नुभएको छ। 11 महिना 10 गते 7:30 साँझ भनेर टिपाउनु भएको छ। हामी उहाँको के कस्तो रहेछ हेर्ने प्रयास गरिरहेका छौँ। तपाईहरु पनि यदि टेलिभिजन हेर्दै हुनुहुन्छ भने आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सहभागी पक्कै पनि बन्न सक्नुहुनेछ। उहाँले चाहिँ आफ्नो विगत वर्तमान र पढाइको बारेमा बताइदिनु होला, जीवनको बारेमा भन्नुभएको छ। र उहाँको जन्ममिति हेर्दाखेरिमा 2060 साल 11 महिना 10 गते साँझ 7:30 बजे भनेर टिपाउनु भएको छ र सोमबार भन्नुभएको छ। अब यो पिएम र पिएममा अब चाहिँ यो साँझको मा जाँदाखेरि तपाईको चाहिँ आइतबार नै आउने गर्दछ। उहाँले सोमबार भनेर टिपाउनु भएको छ है। अब यो चाहिँ सम्बन्धित मान्छे अफिसमा आएर सम्पर्क राख्दा हुने थियो र अब म तपाईको यसमा एसएमएस पठाइसकेको हुँदा र तपाईको सही एसएमएस आएको छ र म यही 2060 साल 11 महिना 10 गते आइतबार हो भनेपछि यसैबाट बताउने कोसिस गर्नेछु। तपाईको 7:30 भनेपछि पिएम बेलुकाको समय भन्नुभएको छ। साँझ 7 बाँके जिल्ला जन्मेको, पढाइ र जीवनको बारेमा बताइदिनु होला गुरु भन्नुभएको छ। उत्तरभाद्र नक्षत्र पहिलो चरण ददादी दुबाट नाम उठेको छ। उत्तरभाद्र नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ। राशि स्वामी बृहस्पति हुन्। राशिमा मीन राशि। राशि स्वामी बृहस्पति भएको हुनाले अलिकति ढाड सम्बन्धी र हड्डी सम्बन्धी समस्याहरू अहिले पनि भएको हुनुपर्छ कि पहिला नभएपछि पछितिर त्यस्तो समस्याहरू आउने योगहरू देखिन्छ राशि स्वामी बृहस्पति भएको हुनाले। र तपाईको भाग्य कुण्डली ग्रह दशाको बारेमा अब म बताउने कोसिस गर्दैछु। टेलिभिजन हेर्नु भएको छ भने सम्बन्धित व्यक्तिले आफ्नो भाग्य कुण्डली सुन्ने प्रयास गर्नुहोस्। लग्न स्थानमा गएर बृहस्पति बसेको छ। लग्न स्थानमा गएर बसेको बृहस्पतिले के भन्छ? पराक्रम उच्च भावमा बसेका छन् बृहस्पति। पराक्रम उच्च भावमा बसेका बृहस्पतिले के हुन्छ भने धनदान विद्या बुद्धि आर्जन गर्न सजिलै सहजता नै पर्ला र आफूले त्यति दुःख कष्ट गर्नु पर्दैन। आफूलाई भनेको बेलामा के छ त भन्दा परिपरि आइदिने योगहरू जस्तो देखिन्छ। केही चिज चाहना भयो, इच्छा भयो भनेपछि अर्को मान्छेबाट पुर्ताल होइदिने जस्तो योगहरू देखिन्छ। द्वितीय स्थानमा कुनै ग्रह छैन। तृतीय स्थानमा गएर केतु बसेको छ। तृतीय स्थानमा गएर बसेको केतुले के भन्छ भने अलिकति हात खुट्टा सम्बन्धी चोटपटक पनि लाग्न सक्छ। अलि के छ भन्दाखेरि अलि हाड विषयमा अध्ययन गर्ने योगहरू पनि बनाउँछ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा कुनै ग्रह छैन। छठौँ स्थानमा कुनै ग्रह छैन। सप्तम स्थानमा गएर बुध र शुक्र बसेको छ। सरी बुध र सूर्य गएर बसेको छ। सप्तम स्थानमा गएर बुध र सूर्य गएर बुधातिथि योग बनाएको छ। सरकारी जागिरको योग सुनिश्चित छ। तपाईँ सरकारी जागिरमा पहिलोचोटिमा पनि नाम निक्लिन सक्छ मिहिनेत गरेर पढेको खण्डमा। बुध र सूर्य बुधातिथि योग बनाएको छ। सप्तम स्थानमा अष्टम स्थानमा शुक्र र चन्द्रमा गएर बसेको छ। शुक्र र चन्द्रमा अष्टम स्थानमा गएर अलि मनलाई चञ्चलता गराइदिने, के गरौँ कसो गरौँ भनिदिने अथवा नचिनेको नजानेको मानिसबाट अप्रत्याशित सहयोगहरू मिल्ने। नौ स्थानमा राहु र मंगल गएर बसेको छ। नौ स्थानमा राहु र मंगल गएर बसेको हुनाले अंगारक दोष बनाएको छ। अंगारक दोष भनेको शरीरहरू दुख्ने, शरीरका अङ्गहरू, माथिल्लो भागहरू, पेटभन्दा माथिल्लोको पछाडिका कम्मरका भागहरू दुख्ने त्यस्तो समस्याहरू आइदिने गरेको छ। तपाईँले यो अंगारक दोषको विधि गर्नुहोला। राहु र मंगलले के भन्छ भन्दाखेरिमा राम्रो त भन्छ, राम्रो फल त दिन्छ। राहु मंगल दशम स्थानमा गएर बसेको मंगलले हाट नौ स्थानमा गएर बसेको, भाग्य स्थानमा गएर बसेको मंगलले अलिकति पढाइमा बाधाहरू ल्याइदिने, आफूले आँटेका कामहरू नपुग्ने जस्तो योगहरू देखिन्छ। दशम स्थानमा कुनै ग्रह छैन। एकादश स्थानमा गएर शनि बसेको छ। एकादश स्थानमा गएर बसेको शनिले के भन्छ त भन्दा अलि हाड विषयमा अध्ययन त गरियो तर विदेश जाने योग, एकचोटि विदेश गएरै छाड्छु भन्ने जस्तो स्वभावहरू देखिन्छ। तपाईँ विदेशको लागि तपाईँलाई पनि राम्रै छ। तपाईँलाई सबैभन्दा समस्या छातीको, पेटको र टाउका सम्बन्धीको समस्याहरू देखिन आएको छ। यदि तपाईँ आफ्नो विगत वर्तमान भविष्यको बारेमा अझ राम्रो बन्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँलाई टाउको दुख्ने अथवा कानहरू दुख्ने, दाँतहरू दुख्ने अथवा पिनास हुने, सूर्य ग्रह कमजोर छ, त्यस्तो समस्याहरू आइदिएको होला। चन्द्र ग्रह भनेपछि तपाईँ सानोमा निमोनिया अथवा छाती सम्बन्धी खोकी समय मौसम अनुसार भइरहेको हुनुपर्दछ। बुध ग्रह भनेको पेट सम्बन्धी समस्याहरू, तल्लो पेट सम्बन्धी अथवा नाइटो सम्बन्धी, नाइटोमा पेटमा समस्याहरू केही त्यस्ता खानाहरू खाइयो भने पाचन शक्तिमा कमजोर हुने त्यस्तो समस्याहरू देखिन्छ।
तपाईको भाग्य कुण्डली ग्रह दशा हेर्दाखेरि राम्रो विदेश जाने योग चाहिँ अवश्य देखिएको छ। सरकारी जागिर खाने योग पनि अवश्य देखिएको छ। तर तपाईलाई के त भन्दाखेरि राहु र मंगल अंगारक दोष परेको छ। त्यसो भएको हुनाले तपाईलाई हड्डी सम्बन्धी माथिल्लो शरीर सम्बन्धी अलिकति समस्या र तल्लो पेट सम्बन्धी पनि समस्याहरू र टाउको दुख्ने र छाती सम्बन्धी समस्याहरू देखिन सिर्जना भएको होला, अथवा सानो बच्चामा हुन सक्छ, अथवा अहिले भएको होला, अहिले नभए पछि हुन सक्छ। यसबाट सतर्कता अपनाइदिनु होला। दर्शकवृन्द, यस्तै अर्को श्रोताले एसएमएस पठाउनु भएको छ, दाङबाट भन्नुभएको छ। उहाँको जन्ममिति 2052 साल भन्नुभएको छ। 2052 साल 2 महिना 17 गते राति 9:30 बजे भन्नुभएको छ। दाङ जिल्ला जन्मेको भन्नुभएको छ है। अब उहाँको के कस्तो रहेछ म बताउने कोसिस गर्नेछु। उहाँले नाम पनि लेखेर पठाउनु भएको छ, कमल प्रसाद भण्डारी भनेर भन्नुभएको छ, तर उहाँको नाम कमल प्रसाद भण्डारी आउँछ आउँदैन है। हो, यसरी आफ्नो नाम, राशि, नक्षत्र जसले थाहा पाउँदैन उसले जीवनमा कुनै पनि प्रगति गर्न सक्दैन। आफ्नो नाम राशि थाहा पाउनुहोस्। मैले सूर्यग्रहण चन्द्रग्रहण हेर्न मिल्छ मिल्दैन, मलाई ग्रहले कुन योगहरू बनाएका छन्, योग नपरेको कुनै पनि मानिस हुनुहुन्न। त्यो योगहरू काटिदियो भनेपछि आफ्ना बाटाहरू खुल्ला हुने गर्दछन्। तपाईहरू जुत्ता चप्पल एउटा एक जोर किनेपछि अर्को किन किन्नुहुन्छ? एक जोर लुगा सिलाएपछि अर्को लुगा किन सिलाउनुहुन्छ, किन धुनुहुन्छ? हो, यो ग्रहले पनि मानिसलाई विभिन्न समस्याहरू आउँछन्, यसको विधि गर्नुहोस् भन्न खोजिएको। जन्म मिति विक्रम सम्वत 2052 साल 2 महिना 17 गते बुधबार परेको छ र तपाईको नक्षत्र आद्रा नक्षत्र द्वितीय चरण घबाट नाम उठेको छ। आद्रा नक्षत्र द्वितीय चरण घबाट नाम उठेको छ। राशि मिथुन राशि, राशि स्वामी बृहस्पति हुन्, सरी राशि स्वामी बुध। राशि स्वामी बुध भएको हुनाले अलिकति पेटै सम्बन्धी समस्याहरू भएको देखिन्छ तपाईलाई। यदि पेट सम्बन्धी समस्याहरू छैन भने पिसाब सम्बन्धी अथवा पत्थरी सम्बन्धी केही समस्याहरू देखिएको हुनुपर्दछ। नाडी चाहिँ आद्य नाडीको हुनुहुन्छ, गण चाहिँ नर गणको हुनुहुन्छ। अब तपाईँ यसरी आफ्नो भाग्य कुण्डली ग्रह दशा हेर्दै हुनुहुन्छ भने म तपाईँको ग्रह दशाको भाग्य कुण्डली ग्रहमा के कस्ता ग्रहले के कस्तो योगहरू बनाएर बसेका छन् त्यसबारे जानकारी दिने कोसिस गर्नेछु। लग्न स्थानमा कुनै पनि ग्रह छैन, द्वितीय स्थानमा कुनै पनि ग्रह छैन, तृतीय स्थानमा गएर शनि बसेको छ। तृतीय स्थानमा गएर बसेको शनिले पराक्रम उच्च भावमा गएर बसेका शनिले विदेशको योग पनि बनाएको छ। अलिकति आफू जन्मेको घरबाट टाढा गएर बस्नुपर्ने जस्तो योगहरू देखिन्छ, पढाइको सिलसिलामा होस् अथवा केहीको सिलसिलामा। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा गएर केतु र शुक्र बसेको छ। पञ्चम स्थानमा गएर केतु र शुक्रले के भन्छ भने हाड विषयमा अध्ययन गर्नुपर्ने, डाक्टरी सम्बन्धी, फार्मेसी सम्बन्धी, सल्लाहकार सम्बन्धी, कुनै भिआइपीहरूको पिएसओ सम्बन्धी यस्ता पेसाहरूले तपाईलाई शुभ्दछ केतु र शुक्रले। र पञ्चम स्थानमा गएर केतु र शुक्रले के भन्छ भने पढाइ छोड्नुपर्ने। यदि राम्रोसँग पढ्यो र फेरि मिहिनेत गरेर पढ्यो भनेपछि डाक्टर फार्मेसी बनाउने पनि यो गर्नु पर्दछ। पञ्चम स्थानमा गएर बुध र शुक्र बसेको छ। पञ्चम स्थानमा गएर बसेको बुध र शुक्रले बुधातिथि योग बनाएको छ। सरकारी जागिरको योग सुनिश्चित छ। तपाईँ सरकारी जागिरमा सुनिश्चित हुन सक्नुहुन्छ। बुधातिथि योग भनेको राम्रो हो। सप्तम स्थानमा चन्द्रमा गएर बसेको छ। सप्तम स्थानमा गएर बसेको चन्द्रमाले आफ्नो परिवार तथा आफूमा वैमनस्यता, कहिलेकाहीँ झैझगडाहरू ल्याउने, मनलाई चञ्चलता बनाइदिने, कहाँ बसौँ के गरौँ, जिन्दगी कसरी चल्छ भने यस्तो यस्तो सोचमा परिवर्तन ल्याइदिने गर्दछ। सप्तम स्थानमा कुनै ग्रह छैन। अष्टमी स्थानमा गएर मंगल बसेको छ। अष्टमी स्थानमा गएर बसेको मंगलले के भन्छ भने दुर्घटना योग र मांगलिक। तपाई मांगलिक हुनुहुन्छ। मांगलले मांगलिक नै खोजेर विवाह गर्यो भनेपछि अझ राम्रो हुन्छ स्वास्थ्यमा। र मांगलिक भएको हुनाले आफ्नो विवाह गरेको मांगलिक दोष नगरेको खण्डमा श्रीमती र श्रीमान मध्ये कुनै सानोतिनो अपरेसन गर्नुपर्ने, पाइल्स सम्बन्धी, पत्थरी सम्बन्धी, एपेन्डिसाइटिस सम्बन्धी, र यदि तपाईको बच्चा बच्ची पैदा हुँदा पनि अपरेसन गर्नुपर्दछ। यसरी मांगलिक भएको कारणले मांगलले मांगलिक नमिलाएको खण्डमा। दशौं स्थानमा कुनै ग्रह छैन। एकादश स्थानमा राहु गएर बसेको छ। एकादश स्थानमा गएर बसेको राहुले पराक्रम उच्च भावमा गएर बसेका राहुले के भन्छ भन्दाखेरिमा कुनै सल्लाहकार अथवा कपडाको स्टोर सम्बन्धी बिजनेस व्यापारहरू गर्नुभयो भने राम्रो, अथवा जेल सम्बन्धी, इलेक्ट्रोनिक सम्बन्धी, IT सम्बन्धी र विद्युतीय जन्य सम्बन्धी सामग्रीहरूको व्यापार गर्नुभयो भने राम्रो हुन सक्दछ। द्वादश स्थानमा गएर बृहस्पति गरेछन्। बृहस्पति पराक्रम उच्च भावमा गएर बसेकाले द्वादशका उच्च भावमा बसेको बृहस्पतिले के भन्छ भने धनध्यान विद्या बुद्धिमा प्रशस्त आय आम्दानी हुन सक्छ। र तपाईलाई केतु र शुक्र भनेको अमात्य योग परेकोले तपाईको समस्याहरू समाधान हुन नसकेको, नत्र तपाईको भाग्य कुण्डली ग्रह दशा हेर्दाखेरि कुनै त्यस्तो नराम्रो योगहरू देखिन्न। एउटा दुर्घटना र मांगलिक दोष छ। अष्टम स्थानमा गएर मंगल बसेका छन्।
अष्टमी स्थानमा गएर बसेका मंगलले पक्कै पनि सानोतिनो दुर्घटना गराउँछन्। बाइक एक्सिडेन्ट, स्कुटी अथवा चाहिँ कार अथवा गाडी अथवा प्लेन एक्सिडेन्ट हुन सक्छ। त तपाईँ यसरी एक्सिडेन्ट हुन्छ भनेर नडराउनुहोस्, डराउने कोसिस गर्ने होइन। यस मंगल ग्रहको अङ्गारक दोषको शान्ति स्वस्ति गरिदिनु भयो भनेपछि यसबाट मुक्त हुनुहुन्छ तपाईँ। हामी के छ त, रोग लागेपछि ज्वरो आएपछि औषधि त खान्छौँ नि, हो त्यही नै हो। औषधि खाएपछि ज्वरो आएको औषधि खाएपछि के हुन्छ भने सिटामेल खाएपछि सन्चो हुन्छ। हो यसै हो। यिनी ग्रहले पनि यिनीहरूको भाग शान्ति दिएपछि यिनीहरूले त्यस्तो गराउँदैन, त्यसरी डराउनु पर्ने योग चाहिँ छैन। केतु र शुक्र प्रेत्यो र मंगल ग्रहको तपाईले एक दिन मंगलबारको दिन र एक दिन शनिबारको दिन स्वस्ति शान्ति गर्नुभयो भने तपाईको जिन्दगी अगाडि बढ्न सक्छ। मंगल ग्रह चाहिँ कमजोर छ। मंगल ग्रह कमजोर भएको कारणले तपाईलाई छाला सम्बन्धी सानोमा अथवा अहिले तर पछि छाला सम्बन्धी सानातिना रोगहरू, पानीहरू आउने, चिलाउने, फोकाहरू आउने, फुट्ने त्यस्तो समस्याहरू भइरहेको हुनुपर्दछ। र शनि ग्रह हाईमा गएर बसेको छ। शनि ग्रह हाईमा बसेको र शुक्र र शनि हाईमा बसेपछि पाइल्स सम्बन्धी र पत्थरी सम्बन्धी र फलामजन्य चिजवस्तुले तपाईलाई चोट लागिसकेको हुनुपर्दछ। यसबाट सतर्क रहनुहोला। अब फलामजन्य चोट लाग्यो भनेर चाहिँ बाइकहरू गाडीहरू चढ्ने नचढ्ने भन्ने होइन। एउटा फलाम सम्बन्धी विधि गर्नुहोस्। शनिको विधि गरिदिएपछि तपाईले जीवनमा जति नै फलाम छुँदा पनि चोटपटक लाग्न सक्दैन। हस् त दर्शकवृन्द, आज हामीले यिनै दुईटा एसएमएस मात्र मिलेका छन्। 29वटा एसएमएसमा सही मिलेका एसएमएस यिनी नै हुन्। यसको बारेमा जानकारी दिने कोसिस गर्यौं। अब हामी यो ज्योतिष दर्शनले के कस्ता विषयहरूलाई समेट्दछ, ज्योतिष भनेको के हो, यसबारे पनि जान्ने बुझ्ने कोसिस गर्नेछौँ। म विभिन्न टिप्सहरू पनि दिने गर्दछु, पढाइका टिप्स सम्बन्धी, घरका वास्तुशास्त्र सम्बन्धी, हैन, घरमा वास्तुशास्त्र किन आवश्यक छ, हामीले खाना पकाउँदा खाना बनाउँदा कता फर्केर खाना बनाउने, खाना खाने, कता बस्ने, कता सुत्ने, कता सिरान गर्ने, हैन, रुद्राक्ष भनेको के हो, हाम्रो जीवन भनेको के हो, जगत भनेको के हो, संसार भनेको के हो, आत्मा भनेको के हो, परात्मा भनेको के हो, धर्म भनेको के हो, विज्ञान भनेको के हो, हैन, यसबारे पनि जान्ने बुझ्ने कोसिस गरौँ हामी, है त। रसायन विज्ञान भन्छ, हैन, रसायन विज्ञान भन्छ, प्राणी विज्ञान भन्छ, मानव विज्ञान भन्छ, जीव विज्ञान भन्छ, खगोल विज्ञान भन्छ। खगोल विज्ञानले पृथ्वी ब्रह्माण्डको बारेमा अध्ययन गर्छ। जीव विज्ञान भनेको जीव वनस्पतिहरू, मानवको जीवन र वनस्पतिको अध्ययन गर्दछ। मानव विज्ञान भनेको मानवको शरीरका अङ्गहरू सम्बन्धी अध्ययन गर्दछ। प्राणी विज्ञान भनेको प्राणी जनावरहरू सम्बन्धी अध्ययन गर्दछ, हैन। रसायन विज्ञान भनिन्छ। रसायन भनेको विभिन्न अणुहरू सम्बन्धी, परमाणुहरू सम्बन्धी रसायन प्रतिक्रिया, भौतिक प्रतिक्रिया भनेर पढिरहेका हुन्छौँ नि हामीले। हो यसरी ज्योतिष शास्त्रले पनि यिनी बारे अध्ययन गर्दछ। धर्म र शिक्षामा कुनै फरक छैन। धर्म भनेको पनि त्यही नै हो, शिक्षा भनेको नै त्यही हो। ज्ञान हासिल गरेको मान्छे मात्रै बुद्धिमानी बन्न सक्छ, हैन? हो त्यसरी यस ज्योतिष दर्शन शास्त्रले तपाईहरूलाई पक्कै पनि सहयोग गर्ने गर्दछ। नन्दलाल प्यारेलाल कंसासुर काल, बुढी पनि युवती के हो यस्तो चाल। हेर्नुहोस् त, विभिन्न वेदहरूमा भागवतमा 43 श्लोकको 2 मा यही नै लेखिएको छ। नन्दलाल प्यारेलाल कंसासुर काल, बुढी पनि युवती के हो यस्तो चाल भनेर भनेको छ। हेर्नुहोस् त कति राम्रो छ। नन्दलाल प्यारेलाल कंसासुरको काल, नन्दलाल प्यारेलालको समय आएपछि के हो त, मारिदिए। बुढी पनि युवती के हो यस्तो चाल भनेपछि यो भनेको कलियुग हो, होइन? अहिले कलियुगमा के भइरहेछ त, नसुनेका कुरा, नजानेका कुरा र के छ, अनौठा अनौठा विचित्रका कुराहरू देख्न पाइन्छ, सुन्न पाइन्छ। हो, मानिसहरूले कस्ता कस्ता अपराध गरेपछि कस्तो सजाय हुन्छ, मानिसहरूले के कसरी धनहरू आर्जन गर्छन्, काम नगरिकन नबसिकन पनि विभिन्न भ्रष्टाचार पनि लागिरहेको छ नि, मानिसलाई किन लाग्छ होला यो? हो, यसरी ग्रहको प्रभावले गर्दछ। नन्दलाल प्यारेलाल कंसासुर काल, बुढी पनि युवती के हो यस्तो चाल भन्छ। हो, मानिसलाई जति नै भए पनि पुग्दैन। जब यस पृथ्वीमा मानव जन्म भइसक्छ, जन्म भइसकेपछि उसले किन विभिन्न कुराहरू सोच्ने गर्दछ। हो, यसरी यिनी ग्रहहरूको पनि बारेमा म तपाईहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। शनि राहु केतु ग्रह भनेको यस्ता ग्रहहरू हुन् जुन ग्रह त्यस्तो समस्याहरूमा ल्याइदिने गर्दछन्। इन्द्र भन्ने राजा हुनुहुन्थ्यो। इन्द्र राजा कहाँ यी नवग्रहहरू आकाश मण्डलमा बस्नुहुन्थ्यो पहिला। नवग्रहहरू इन्द्र राजा कहाँ जानुभयो। हामी मध्ये को ठुलो त भनेर चाहिँ नौवटा ग्रहहरू इन्द्र राजा कहाँ जानुभयो। इन्द्र राजा कहाँ गइसकेपछि इन्द्र राजाले नौवटा ग्रहलाई जुनलाई ठुलो मान्यो, जुनलाई सानो मान्यो, त्यसले आफूलाई चाहिँ श्राप दिने भइगयो।
र जुनलाई ठुलो मानिदियो त्यसले मात्रै फल दिनु भएन, नौवटै ग्रह चल्ने भए। अनि त्यसो भएर आफूले समस्याको समाधान गर्न नसकेर विक्रमादिन राजाले पृथ्वीमा राज्य गर्नुहुन्थ्यो। उहाँ इन्द्र राजाले परलोकबाट ती ग्रह नौवटै ग्रहलाई पृथ्वीमा पठाइदिनु भयो। नौवटै ग्रह पृथ्वीमा आए। पृथ्वीमा कसले राज्य सञ्चालन गर्दो त? विक्रमादिन भन्ने राजाले राज्य सञ्चालन गरेर बसिरहनु भएको थियो। र नौवटा ग्रहहरू आएर राजा विक्रमादिनका शरण लिन आए। ल हामी मध्ये को ठुलो हो, ल तपाईँले जो ठुलो हो त्यसलाई ठुलो मानिदिनुहोस् भनेर भन्नुभयो। र विक्रमादिन राजाले जसलाई ठुलो मानिदियो जसलाई सानो मानिदियो उसले चाहिँ आफूलाई श्राप दिइहाल्ने, दुःख दिइहाल्ने। त्यसो भएर चाहिँ विक्रमादिन राजाले एउटा बुद्धि अपनाउनु भयो। एउटा बुद्धि अपनाइसकेपछि उहाँले के गर्नुभयो भने चाहिँ एउटा फलामको अथवा कुनै धातुको यन्त्रमा म नौवटा कोठा बनाएर राखिदिन्छु, त्यो नौवटै कोठामा जो पहिला गएर बस्छ जो त्यही नै पहिला हुन्छ, जो पछि गएर बस्छ उसको आसन पनि पछि हुन्छ र त्यो ग्रह पनि पछि आउँछ भनेर बताइदिनु भयो। यसरी नौवटै ग्रहमा बनाइदिँदाखेरि सबैभन्दा पहिला सूर्य ग्रह गएर बस्यो। सूर्य ग्रह राम्रो भयो भने जीवन राम्रो। त्यसपछि चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु गएर बस्नुभयो। यसरी सातै बारको पनि जन्म त्यसरी नै भएको हो। शनि राहु केतु भनेको पनि शनिबारै हो। त्यसो भएर शनि ग्रहको र राहु केतुको अन्तिममा पालो आयो। त्यसरी चाहिँ शनि र राहु केतु ग्रहले राजा विक्रमादित्यलाई श्राप दिनुभयो। श्राप दिइसकेपछि तिम्रो जीवनमा यस्तो दुःख कष्ट आउनु छ, विचार गर्नु, मलाई सानो मान्यौ र म सानो भए तापनि मेरो शक्ति ठुलो छ भनेर शनि ग्रहले राजा विक्रमादित्यलाई श्राप दिनुभयो। शनि ग्रहले विक्रमादित्य राजालाई श्राप दिइसकेको कारणले शनि ग्रह चलेको बेला मानिसलाई शनि राहु केतु ग्रहको केन्द्रीय परेको बेला अथवा विभिन्न मानिसहरूले भन्नुहुन्छ काल सर्प भन्नुहुन्छ, तर काल सर्प होइन, त्यसलाई केन्द्रिक योग विधि भन्ने गरिएको छ। 3ले भाग 6लाई 9लाई 12लाई पनि जान्छ, 4ले भाग 8लाई 12लाई पनि जान्छ र 2ले 4लाई 6लाई 8लाई 10लाई भाग पनि जान्छ, 10ले 5लाई पनि जान्छ। त्यस्तो अवस्थामा राहु शनि केतु ग्रहले त्यस्तो केन्द्रिक योग अब त्रिकोण बनाएर बस्यो भने मानिसलाई त्यस्तो समस्याहरू ल्याइदिन्छन्। हो, यसरी ज्योतिष शास्त्रबाट पनि केही कुराहरू हासिल गर्ने कोसिस गर्नुहोस्। दर्शकवृन्द, राहु केतु ग्रहले त यसरी इन्द्र कहाँबाट समस्याको समाधान हुन नसकेर पृथ्वीमा आइसके। पृथ्वीमा आइसके विक्रमादित्य राजाले त्यस्तो फैसला गरिदिनु भयो। त्यस्तो फैसला गरिसकेपछि विक्रमादित्य राजाको पनि शनि ग्रह चलेको बेला हात खुट्टाहरू भाँचिए। पछि फेरि शनि ग्रहको अन्तर्ध्यानमा बसेर शनि ग्रहको अब अवधिमा उहाँ घोडा किन्न जानुभयो। घोडा किन्न जाँदाखेरि घोडा नै भागेर वन जङ्गलमा हराउनुभयो। वन जङ्गलमा हराएको गोठालालाई भेटेर प्यास मेटेर पानी खाएर एउटा साहुकामा आउनुभयो। एउटा साहुकामा आएर चाहिँ साहुले उहाँलाई विक्रमादित्य राजा आएको थाहा पाएर मिठान्न भोजनहरू भोज गराउनु भयो। भोजहरू खाइसकेपछि राजा बसेको ठाउँमा एउटा किलामा चाहिँ हार झुन्डाइएको थियो। राजाले अब त्यस्तो हार चोर्ने कुरो त परेन। अब शनि ग्रहले त्यस्तो छल गरिदियो र त्यो हार त्यो किलाबाट हरायो। त्यो किलाबाट हार हराइसकेपछि राजालाई शनि ग्रह चलेको रहेछ, किन किलाबाट हार हराइदियो, छल गरिदियो र राजालाई चाहिँ विभिन्न मानिसहरूले चोरको आरोपहरू लगाइयो। यसरी चोरको आरोपहरू लगाई मान्छे सोझो भएन, राम्रो भएन, चोर रहेछ भनियो। र शनि ग्रह समाप्त भइसकेपछि फेरि राजा आएर त्यसै साहुकहाँ बस्नुभएको थियो। ठ्याक्क त्यो हार पनि त्यसैमा आएर बसिदियो र साहुले माफी माग्नुभयो राजासँग। र राजाले भन्नुभयो, होइन मेरो गल्ती होइन, मेरो जीवनमा शनि ग्रह चलेको थियो, शनि ग्रह चलेको हुनाले मलाई शनिको छलले यस्तो भएको, मैले पहिला यी नवग्रहहरूको यन्त्र को कोठा बनाउँदा सबैभन्दा पछाडि शनि ग्रहको यन्त्र कोठा बनाइदिए थिएँ, त्यसैमा गएर शनि ग्रह बसेको थियो र यसरी मलाई शनिले आज मैले केही गल्ती नगर्दा नगर्दै एक ठाउँ आएर बस्दा त शनि ग्रहले यस्तो छल गर्दो रहेछ, यस्तो समस्याहरू आउँदो रहेछ भनेपछि राहु केतु ग्रहले के गर्ला भनेर शनि ग्रहको शनिबारको दिन व्रत बस्ने गरिएको। राहु केतु शनि भनेका यी पापी ग्रहहरू हुन्। यी पापी ग्रहहरू अन्य ग्रहहरूसँग मिलेपछि अवश्य पनि मानिसको जीवनमा रोकावट, रोग ल्याइदिने गर्दछन्। अरू ग्रहहरूले राम्रो फल दिने गर्दछन् भने शनि राहु केतु ग्रह अन्य ग्रहसँग कम्बाइन भएर अथवा जोडिएर एउटै कोठामा राहु र शनि, राहु र सूर्य, राहु र चन्द्रमा, शनि र मङ्गल भयो भने मानिसलाई समस्याहरू आउने नै आउने गर्दछ। हो, यही भएर नवग्रहको परिचय नै यही हो। यसरी सूर्य ग्रहको आइतबार, चन्द्र ग्रहको मङ्गलबार, यी बार अनुसार व्रतहरू पनि फरक छन्, बार अनुसार आरती पनि फरक छ, बार अनुसार व्रतहरू यिनीहरूको फलहरू पनि आवश्यक छ। हो, त्यसरी तपाईँहरू ग्रह काट्नुहुन्छ भने कुन ग्रहको ग्रह काट्दै हुनुहुन्छ त्यसको कथा पनि सुन्ने प्रयास गर्नुहोस्। त्यो ग्रह काट्ने उद्देश्य भनेर पैसा सैसा लगेर पूजा गर्ने मात्रै होइन, त्यो ग्रहले भन्न खोजेको के रहेछ, यो ग्रहले कस्तो समस्याहरू ल्याउँदो रहेछ, यसबाट बच्ने उपाय के रहेछ, ग्रह शान्ति गरिन्छ किन गरिँदो रहेछ, यसबारे पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस्। दर्शकवृन्द, यति भन्दै दर्शकवृन्द आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसकेको छ। तपाईहरू सामु भोलि पनि ज्योतिष दर्शन कार्यक्रम लिएर आउनेछु। ज्योतिष दर्शन कार्यक्रम तपाईहरूलाई के कस्तो लागिरहेको छ हैन? तपाईहरूका जिज्ञासा जानकारी खुल्दुरीहरू अत्यधिक रूपमा मेटाउने इच्छा आकांक्षा त छ, तर के छ त, समयअनुसार मानिस चल्नुपर्ने, समयअनुसार हिँड्नुपर्ने, समयले हामीलाई पर्खँदैन। तर मलाई त के छ, लामो समयसम्म कार्यक्रम सञ्चालन गरेर तपाईका धेरैभन्दा धेरै जिज्ञासा जानकारी खुल्दुलीहरू मेटाउने इच्छा त थियो, तर समयले त्यस्तो साथ दिँदैन। यदि तपाईहरू पनि आफ्नो बारेमा विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अथवा ज्योतिष दर्शनबारे सहभागी बन्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 7 देखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजन स्टुडियोको फोन नम्बर 081 526 388 बागेश्वरी टेलिभिजनमा सहभागी बन्नुहोस्। यदि कोही अर्जेन्टमा हुनुहुन्छ, आपतकालीनमा हुनुहुन्छ, स्वदेश विदेशको यात्रा गर्दै हुनुहुन्छ, कुनै वरवधुको विवाह गर्दै हुनुहुन्छ, कुटमिलान गर्दै हुनुहुन्छ अथवा शुभ कार्यहरू गर्दै हुनुहुन्छ, विभिन्न रुद्री पाठहरू गर्दै हुनुहुन्छ, तपाईहरूको घरका वास्तुशास्त्रमा घर बनाउँदै हुनुहुन्छ, कुनै शिलान्यास गर्दै हुनुहुन्छ, बिजनेस व्यापार कुनै होटल रेस्टुरेन्टहरू खोल्दै हुनुहुन्छ, त्यसबारे पनि शुभ साइत शुभ लगन हेर्ने कोसिस गर्नुहोस्। कुन दिन कुन बार कुन समयमा कस्तो छ त्यसबारे पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस्। यसको लागि तपाईलाई बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म सेवा दिनको लागि बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्रमा सम्पर्क राख्न सक्नुहुनेछ, जहाँको फोन नम्बर हो 081 526 388 बागेश्वरी टेलिभिजन 7:30 बजेसम्म, अर्थात् बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र कोलपुर एनटिभी रोडको पूर्वपट्टि दोस्रो तलामा अफिस पनि रहेको छ, जहाँको गुरुको फोन नम्बर हो 98 681 63 536मा सम्पर्क राखेर तपाईहरू आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सात समुद्र पारी हुनुहुन्छ, देशका विभिन्न कुना कन्दरा दूरदराजमा हुनुहुन्छ, यस टेलिभिजन हेरेर आफ्नो विगत वर्तमान भविष्यको बारेमा जिज्ञासा जानकारी खुल्दुली मेटाउने कोसिस गर्नुहोस्। भोलि सही समयमा उपस्थित हुनेछु। तपाईहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।